नमस्ते नमस्ते सबैलाई। आज चाहिँ हाम्रो विजयादशमी घटस्थापनाको दिन। मेरो श्रीमती दुर्गा माताको पाउमा शरण परिसकेकी छ भन्दै आज चाहिँ अब हामीहरूको घटस्थापना यहाँ जमरा राख्ने दिन। हामीहरू यहीँ जमरा राख्छौँ जहिले पनि हरेक वर्ष, होइन मुकु? यहाँ हाम्रो दुर्गा माता, हनुमान भगवान्, यता नटराज हुनुहुन्छ।
लगेर अब ल्याएर ल्याउने
यहाँ चाहिँ हाम्रो चट्ट जमरा बस्छ हरेक वर्ष, पछि पहेँलो हुन्छ। अनि के छ तिम्रो आज?
ठिक छ,
आज घटस्थापना गर्ने, अनि त्यहाँबाट मामीलाई लिएर हाम्रो चाहिँ फ्रेस हुनको लागि।
घुम्न जाने।
अब नेपालको अवस्था अनुसारले त हामीलाई केही गर्नु मन छैन खासै, काम गर्ने, न्युज हेर्ने, बस्ने मात्र भइरहेको छ। तर अहिले चाहिँ अब साह्रै नै त्यो दिमाग खराब भएको कारणले चाहिँ मामीलाई पनि यसो रिफ्रेस हुन्छ भनेर हामीहरू चाहिँ आइल अफ म्यान लिएर जाँदैछौँ। यो चाहिँ हाम्रो मोटरसाइकल रेसिङ टिटी संसारको नै फेमस ठाउँ हो त्यो चाहिँ, होइन। म चाहिँ बाइकमा गइराख्ने ठाउँ हो त्यो खास। अब यसपालि चाहिँ हामी गाडीमा जाँदैछौँ। अब पहिला यहाँ घटस्थापनाको लागि जमरा समरा सबै राखौँ, पूजा गरौँ, अनि त्यसपछि आइत दाइ देवी दिदीलाई पिकअप गरेर मामीलाई लिएर हामी पाँचजना चाहिँ एउटा गाडीमा जाँदैछौँ। तिम्रो गाडीमा जाने मुख आज?
हजुर, मेरो गाडीमा जाने। मैले टक्क गाडी साडी धुन दिएछु, रेडी पारेछु, तेल हाल्नु बाँकी छैन।
आमै है, तेल हालेको छैन फुल ट्याङ्क? ओहो ल, यसले यो काम चाहिँ छोड्छ कि जहिले पनि मेरो लागि भनेर है, कति माया गर्छ है। एउटा काम त मेरो पहिले गर न भन्ने फिल हुन्छ नि उसलाई बिचरा। ल अब यो रेस्टुरेन्ट चाहिँ हाम्रो बन्द छ अहिले हाललाई, किनकि हाम्रो सोमबार, मङ्गलबार, बुधबार चाहिँ रेस्टुरेन्ट पुरा कम्प्लिटली बन्दै हुन्छ। यो चाहिँ हाम्रो फ्यामिली टाइम हो, अनि मेरो बाइकिङ टाइम पनि हो। अनि थर्सडेबाट सन्डेसम्म चाहिँ लोत परेर गधा पनि डराउने गरेर काम गरिन्छ है मुकु। ल अब म पूजातिर लागेँ। हाम्रो दुर्गा मातालाई नुहाइ धुवाइ गरेर लिएर आइयो, सबै मुकुले सिँगार पटार पनि गरिसकेँ। अब मैले यहाँ जमराको लागि माटो पनि रेडी बनाएको छु। अब के के गर्नु पाइन्छ मुकु?
हजुर, अब
गणेश, जय गुरु गणेश देवा, माता महापार्वती पिता महादेवा, जय गुरु जय गुरु गणेश देवा।
त्यो लिएर आउँछु। ल पूजा गर। पूजा कसरी सम्पन्न भएछ? जमरा राख्नु बाँकी छ।
जमरा राख्नु पर्छ, जमरा यसरी राख्नुपर्छ। नेपालमा भए पनि विदेशमा भए पनि आफ्नो धर्म, आफ्नो कल्चर, आफ्नो संस्कृति, आफ्नो परम्परा नछोडेर नेपालीको बानी हुन्छ भन्नुपर्छ। ल हाम्रो जमरा यसरी राखियो। म चाहिँ के गर्छु भने पहिला जमरा माथिबाट त्यो हाल्छु होइन बिउहरू, अनि यसो यसो अलिअलि चलाइदिन्छु कि, अनि त्यो भएपछि अलिकति तलबाट पनि माथिबाट पनि हुन्छ।
यो अलिकति फुल साँची राखेर यो
श्री कृष्ण गोविन्द रे मुरारे हे नाथ नारायण वासुदेव, तुमेव माता सहिता तुमेव तुमेव सर्वं मम देव देव। ल हेर त्यहाँ घन्टी बजाएर बसेको उता।
सबै भगवान्को लगेर उता राखेर आउँछु। अनि त्यो छ तिमी सोधेर गर, एकैछिनमा दियो भर्छ।
ल मेरो पूजा सम्पन्न भयो। जय दुर्गे माता। ल मेरो घर पनि यही हो, मन्दिर पनि यही हो, ग्यारेज पनि यही हो, रेस्टुरेन्ट पनि यही हो, खाने बस्ने पकाउने भगवान् मान्ने मेरो सबै यही नै हो। जय दुर्गे अम्बे माता रक्षा गर्नुहोस्। ल अब हाम्रो पूजा सम्पन्न भयो। अब हामी चाहिँ सानो होलिडेतर्फ आइल अफ म्यानतिर जाँदैछौँ। अब मुकुको पालो। जमरा चाहिँ यसरी छोपेर राख्नुपर्छ, किनकि यहाँबाट हावा र घाम जानु हुँदैन, अलिकति चाहिँ जानुपर्छ यसरी होइन। अरू चाहिँ यसरी छोपेर चप्प राख्ने, बिहान उठ्ने, पूजा गर्ने, पानी छम्किने जमरालाई, अनि त्यसपछि दशहराको दिनमा चाहिँ चट्ट निकालेर यहाँ चाहिँ चट्ट सेतो कपडा चोखो राखेर हामीहरू चाहिँ यहाँ दसैँको टिका लगाउने चलन छ। ल जाउँ अब है मुकु। ल हामीले पूजा गरेर आइयो। यहाँ माथि चाहिँ मामीले के गर्दै मामी हो?
काँक्रोको खल्पी अचार
हो पहिला पनि हामीले यस्तै पन्जा लगाएर बनाइसिन्छ र पहिला पहिला सानोमा,
बनाइसिन्थ्यो। छैन, म अमेरिकाबाट रिटर्न भएदेखि
अहिले लन्डनमा झनै है।
झन् झन्
तर आमाहरूको त्यो नाङ्गो हातले बनाएको अचार मिठो नि, थाहा छ?
हुन त हो।
अहिले धेरै ढाँचा पारेर यो पन्जा र त्यो हाइजिन भनेर हैरान बनाए।
होइन, मलाई
आमाको हातको त्यो के तातोको रस मिठो हुन्छ के,
हात होइन, हात पिरो हुन्छ भने होइन, हातमा पहेँलो हुन्छ भनेर
त्यही हाम्रो मुखमा हैजा लागेछ भनेर होइन।
होइन।
ल अब यो खल्पीको अचार खाने भयो को को आउँदा हुन्छ है। मेरो यो भिडियो हेरेपछि बल्ल खानु पाइन्छ फेरि। मेरो स्वास्नी चाहिँ बिचरा के गर्दैछ कठै, के गर्दैछौ तिमी?
यो सिधाएर अब यहाँ सरकार जानु पऱ्यो नि त।
तेरिका यसले जिन्दगी सुख नपाउने भयो क्या है मामी। छोरीलाई कस्तो घर दिसेछ, यस्तो दुःख पाइछ।
त्यही त भने।
त्यही त अरे हजुर, लाज पनि छैन। म त होइन होला भन्छु होला भनेको त त्यही त अरे।
है। उहाँ अमेरिकामा ठुल्ठुलाबाट आएको खुर्सानी हालेको छ है अचारमा। ल है, खल्पीको अचार खाने को को हो दसैँमा?
हावाले ढलाउँदैन।
यो मसला चाहिँ अमेरिकाबाट भिनाजुबाट आएको, अनि काँक्रो चाहिँ हाम्रो लन्डनमा रोम पाण्डे सम्धिज्यूबाट। Thank you very much भन्न चाहन्छु रे क्या अझ होइन खुर्सानी।
मसला होइन, खुर्सानी मात्रै हाल्यो अरू त हामीले बनाएको काँक्रो त।
अनि काँक्रो नि काँक्रो नभए केमा हाल्थ्यौ?
Thank you so much हजुरलाई, खल्पी अचार खानु पाइयो।
देख्यौ।
नेपालको जस्तै काँक्रो पाइयो।
ल खल्पीको अचारको लागि thank you very much रोमज्यू।
हजुर के खाएको छ?
ए ठ्याक्कै एक भाँडो भएको छ। ल मुकुले गाडी लिएर है, कता छ मेरो स्वास्नी खोइ? डोखल त मालती। ल हेर, ल आऊ जनता अझ। ल हेर त मेरो स्वास्नी कति छ। मणिमा एउटा चुरोट हानेर जाने हो कि?
हान्दैन।
हो र आजलाई पुग्यो
चुरोटो फोटो हाल्छु अब।
हो फेरि भन्छ त।
सबैले जिस्कायो मलाई।
ल हेर ल हेर ल हेर ल हेर ल, कसको खाइदिएको थियो र चिसो लाउने खाएको नि। Let's drive भन्दा मुकु होलिडे बिगिन्स।
ए हजुर हो नि, खै
मामी होलिडे जानला है, कहाँ जानला थाहा छ? I love man भन्छ, I love man है।
I love man भन्छु।
I love man. अब त्यहाँ देव दिदी र आइदिदालाई पिकअप गरौँ, अनि त्यसपछि
ड्राइभरलाई
ड्राइभर दाइ लैजाउन मलाई जहाँ गए पनि, होलिडे गए पनि, जे डे गए पनि चलाउने ड्राइभर मै हो, जसलाई पनि
त्यही त, त्यही हो।
ड्राइभर आफ्नो गाडी नचलाएर आफ्नो श्रीमतीको चलाउने ड्राइभर।
not bad. ल ल ल ल, मेरो गाडीमा त मान्छे अटाउनु पऱ्यो नि बुढी मौ। मेरो गाडीमा त चारजना अट्छ, पछाडि बस्ने त कुच्चिन्छ नि, त्यही पनि दुईजना मात्रै मेरो गाडी त।
कोचिन्छ बस्नु सक्छैन।
मेरो गाडीमा दुईजना मात्रै अट्छ मामी। अब के गरौँ मैले, त्यही भएर स्वास्नीलाई ठुलो फराकिलो मन भएको जस्तो किन्दैछु गाडी। हेर्छ न कति सहिलो हिँड्न पाइन्छ।
सबैजना हटाउने।
अनि मेरो गाडी त मेरो स्वास्नीले कहिले चलाउनु थाहा छ?
हजुर।
मैले जाँड खाएर हात खुट्टा टेकेर हिँड्ने बेलामा मेरो बुढीले मलाई घर ल्याउँछ, त्यही भएर अटोमेटिक किनिदिएको थियो, नत्र मैले म्यानुअल किनिदिएको छ।
ए
भन्नु पो हुँदैन त, साँचो कुरो त्यो हो कि। फोन काट त बेच्दैन।
ल आइपुग्यो हामी दिदीको घर। दिदी रेडी हो कि होइन?
ल दिदेश भोटु दिदी सेवारो आज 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 आज।
दिदी रेडी हो कि होइन?
ल मेरो दिदीको घर आइपुग्यो, जाउँ दिदीलाई पिकअप गरौँ। सेवारो भोटु सेवारो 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 दिदी सेवारो दाइ। ल गाडीमा सामान अट्यो, ल जाउँ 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 जाउँ। ल let's go. ल आउनु दाइ, ढाका टोपी मैलो धुनी स्वानी पहिला गई, धुनी स्वानी पहिला गई।
आफूले लगाउँछ भने पो लगाएको त, मैले गाली गरेको थियो।
हो त नि, म इन्टरनेसनलमा लाउँछु, यो नेसनल पऱ्यो। अब बाटोमा घुम्दाखेरि सबैभन्दा पहिला फुल ट्याङ्क अनि बल्ल सरर। अब ड्राइभ सुरु भयो हाम्रो। पहिला लिभरपुलतिर जानु पऱ्यो होइन, लिभरपुलबाट अनि बल्ल जाने है त।
Okay,
Okay let's go, let's drive. ल हामी चाहिँ यहाँ अब 1 बजिसक्यो, बिहानदेखि ब्रेकफास्ट पनि गरेको छैन, एकदमै भोक लागेको छ। क्विक लन्च गरेर हिँडिहाल्नु पऱ्यो। नेपाली जनताहरूका हुल। ल मामी मुगलिन आयो, चट्ट दाल भात तरकारी अचार खाउँ अनि हिँडिहाल्नु पर्छ है। क्विक लन्च खानपिन भयो, अब लाग्यो गाडीमा फेरि चल्यो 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 चल्यो। ल हाम्रो चाहिँ अब डुङ्गामा चढ्नलाई टाइम बाँकी भएको कारणले गर्दाखेरि हामी चाहिँ लिभरपुल एक राउन्ड दाईहरूलाई घुमाइदिउँ भनेर होइन दाइ, के छ पाखीहरूलाई घुमाउँदै हिँड्दैछु म चाहिँ है।
हजुर हजुर हजुर।
पछाडि पाखीहरू खबर के छ, ठिक छ?
ठिक छ सहरिया।
ल अब घुम्ने है त। ल दाइ दिदीहरूलाई आल्बर्ट डक घुमाउनु लिएर आएको छु मैले। आल्बर्ट डकमा गाडी पार्क भयो। अब यसो हाम्रो खेपाहरूलाई एकचोटि लिभरपुलको आल्बर्ट डक घुमाइदिउँ भनेर लागेको।
तपाईँ नेपाली हो?
ओहो हजुर पनि नेपाली हो? मसित पहिला आउँछौ, हेर्दा त ठिकै रहेछ, आउँछु मसित पहिला।
तपाईँलाई मैले टिकटकतिर देख्ने गर्थेँ।
तिम्रो आमा हो नि बुढीमा, म चुरोट किनिदिन्छु, स्वास्नी छोरी मसित पहिला पठाइदिउँ न। मक्ख पऱ्यो बुढीमा। बुढीमाको छोरी चाहियो भने चुरोट खान दिन्छु भन्नुपर्छ, झपझप्ती पठाइन्छ भन्दै अहिले चाहिँ हामी लिभरपुलमा अब घुम्न लागेको छौँ होइन। ल जाउँ घुम्नु जाउँ जाउँ।
खै दाइ खोइ।
ल अब लिभरपुल घुम्दै हिँड, लिभरपुल घुम्दै हिँड। आल्बर्ट डकमा मैले लिएर आइदिएको छु, हेरौँ जाऊँ के के छ। म चाहिँ 2004 सालमा यहाँ मेरो घरै थियो होइन, मेरो चाहिँ एकबथ भन्ने ठाउँमा थियो। अनि यो ठाउँ चाहिँ मेरो बेस्ट फेभरेट ठाउँ यो घुम्नलाई चाहिँ हामीहरूको मजासँग घुमिन्छ। मेरो घर चाहिँ यहाँबाट हिँडेर गयो भने 40 मिनट पुगिन्थ्यो उतातिर, एकबथ भन्ने ठाउँमा। यस्तो बिल्डिङबाट छिरेपछि यस्तो गरेपछि यस्तो ठाउँ आउँछ हेर त यहाँ, सरप्राइज सरप्राइज टरारा ल्याएर यस्तो बवाल छ यहाँ। राति चट्ट बसेर वाइन खान यस्तो मजा आउँछ डिनरको सित यहाँ। ल लिभरपुलमा हामीहरू घुम्दै घुम्दै आल्बर्ट डकभित्र चाहिँ अब यहाँ एउटा वाइन एउटा बियर खाने प्लान छ। हेरौँ कहाँ कहाँ के के भन्छन् जनताहरूले। मामी वाइन खाने होइन? ए नखाने रे अझ अहिले म खाएको भिडियो खिच्छु नि फेरि। अनि त्यतिखेर त के भन्ने नि, बरु अहिले हुन्छ भन्छ होइन, हुन्छ भन्छ होइन।
हामी दिउँसो खाँदैनौँ।
दिउँसो नखाने।
अझै अहिले चस्मा लगाएको नि मेरो कालो। ल यहाँ अब बियर र वाइन खाने कुरो भयो त। ल बस, म चाहिँ ड्राइभिङ भएर खानु मिलेन, म चाहिँ चिया खान्छु, यिनीहरूलाई चाहिँ वाइन र बियरहरू खुवाउनु पऱ्यो। ल वेटर लिएर गयो। ल हलिडे सुरु भयो नि त। वाह। ल हाम्रो चियापान भयो, अब फेरि एक राउन्ड घुमेर अनि बल्ल गाडीतिर जाने, अनि डुङ्गासुङ्गा चढेर I love man. ल हाम्रो पाखे टुरिस्टहरूलाई चाहिँ यसमा गएर कफी खानु पऱ्यो रे है। अब मैले यहाँ स्ट्रिट फुड अफ के भन्छ लिभरपुलको डिनरमा लिएर जाँदैछु, आफ्टरनुन टी। ले जाउँ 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 जाउँ। ए कोटेश्वर, कोटेश्वर जाने हो? कोटेश्वर, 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 एकजनाको 15 15 15 15 15। कोटेश्वर, कोटेश्वर, विशाल नगर। मसित पहिला आउने हो, जाऊ के रे, आउँथ्यो पहिला। ल अब हामी चाहिँ लिभरपुलको सिटी क्रस गरेर अब डकतिर जाँदैछौँ, उता के आइल अफ म्यान जाने फेरीतिर है त, होइन? सबजना ठिक छ नि?
सब ठिक छ।
सबैलाई सन्चै छ भाइ।
ल फेरी जाने बाटो आइयो। ऊ Isle of Man ferry terminal भनेर लेखाएको छ त्यहाँ।
हामी घुमेर फेरि घुमेर फेरि
ल welcome है, welcome. ल गाडी त्यहाँ डुङ्गाको लागि लाइनमा बस्यो। अब हामी चाहिँ कफी सपतिर होइन त, कफी खाने बेला भयो। हाम्रा नेपालीहरू त्यहाँ कुरेर बसिरहेछन्। कफी ब्रेक हो नि त टर्मिनलमा। अब एक घन्टा यसरी बस्नुपर्छ। ल अब हामी चाहिँ डुङ्गातिर लागियो, सबै लाइनमा छन्, हाम्रो चाहिँ लाइन।
लिएर
ल हेर साथीहरू सबजना यी यसरी ऊ त्यो डुङ्गाभित्र यो गाडी छिराउने हो। मामी हजुरले के देख्यो अरे?
चुरोट खाने ठाउँ
ऊ चुरो खान देख्यो बुढी बाउले यहीँबाट।
जहाजभित्र
अब यसरी जान्छ यहाँभित्र। ल हाम्रो पालो आयो भित्र जाने। म पहिला गएको यो बाइकहरू यसरी राखेर गएको है, अब अहिले चाहिँ गाडीमा अब नेपाली नानी जस्तो।
यो नेपाली नानी नै रहेछ, नेपाली नानी रहेछ यहाँ।
ल यसरी डुङ्गाभित्र गाडी हाल्छ, अझ अर्को तलामा जान्छ हामीहरू त।
खाने थिएन अहिले।
हामी यहाँबाट यो तलबाट माथि जाने, ऊ त्यो गाडीको ठाउँमा, अनि त्यहाँबाट फेरि अर्को तलामा लिएर जान्छ यसले। अब हामी माथिल्लो तलातिर जाँदै छुन्छ छुन्छ जस्तो देख्दो रहेछ है।
म मोटरसाइकलमा त्यो जाने कि
ल हामी दुई तला माथि आइसक्यौँ है, अझै जानु। हामी त्यहाँ तल थियौँ, अहिले माथि आइपुग्यौँ गाडी लिएर। हामी त छतमा जानुपर्ने भएछ है। कस्तो छ मेरो पेसेन्जरहरू ठिक छ?
सबै
मेरो पेसेन्जरहरू ठिक छ नि सबैजना? म जस्तो ड्राइभर पाएपछि के को चिन्ता होइन, म जस्तो ड्राइभर जुन ठाउँमा नि मै ड्राइभर हो क्या। ल यसरी पार्किङ भयो, अब निस्क्यौँ। ल हामी चाहिँ छतमै आइपुगेको छौँ लगभग होइन, गाडी चाहिँ यहाँ पार्क भयो। ल मोबाइलको चार्जर झिकौँ। ल अब नेपाली जति सबै मेरो फलो है, फलो फ्लेट फोरेट welcome. यस्तो हुन्छ भित्र। ल एउटा सिटसम्म नि बस्ने हो, उता क्यान्टिनतिर जाऊँ त हामीहरू। भित्र गजब छ नि होइन। यो चाहिँ क्याफे, ठुलो स्पेस हुन्छ नि, कति छ कति। हामी यहीँ बस्ने भयो नि दिदी। ल बारको नजिक होइन त, त्यो बाटो आइयो हामीहरू। ए सुरु भइसक्यो मामी? ओहो आले दाइ टाले, हावाले बलेन क्या हो? मोबाइल दिउँ खै लिस। ल यहाँ छ। ए हावा त बल्छ त, कस्तो नबले त नि बुढी। म खाना जान्ने बाल्न नजान्ने हुन्छ। जाउँ अब वाइन साइन बियर सेयर लिएर आउँदा। अब खाना खाने बेला हुन लाग्यो। हवाई जहाजको खाना खाऊँ। अब जाँड खाने बेला हो नि त।
सबै उसो गरौँ है।
ल जाँड पानी खाउँ। ट्राभलिङ गर्ने आफ्नो आफ्नो तरिका हुन्छ क्या। ल हेर, यताको ट्राभलिङ यस्तो छ, यताको ट्राभलिङ यस्तो छ। फेरि सुतेर उठेर नेक्स्ट राउन्ड हो। ल हामीहरू चाहिँ डगलस आइपुग्यौँ है। यहाँ अब सेल्फी सुरु भइसक्यो नेपाली जनताहरूको। डगलसको टाउन सेन्टर ए अँध्यारोमा कहाँ केही देख्दैन के अरे। अब ल डगलस आइपुग्यो। ल नेपालको सिंहदरबार जले पनि यहाँ अर्को एउटा सिंहदरबार भेट भयो हामीलाई है। ल अब जाउँ, अब गाडीतिर जाऊँ, गाडीले निकाल्नुपर्छ। ऊ सिंहदरबार त्यहीँ छ। ल ल डगलस आइपुग्यो त, जाउँ जाउँ जाउँ। ल डुङ्गाबाट निस्क्यो डगलसतिर अब। ल आयो डगलस। हाम्रो चाबी चाहिँ पिकअप गऱ्यो, तिनवटा चाबी होइन। हाम्रो होटलमा चाहिँ गजब राम्रो गार्डन बनाएर रहेछ है, हेर्दै रमणीय लाग्यो। रातिको 11 बजिसक्यो तर। Good morning, good morning. हिजो रातिको अपार सफलतापछि आज हामी चाहिँ यहाँ बिहानमा ब्रेकफास्ट खान लागेका छौँ होइन। हिजो रातिको अपार सफलता होइन नि, हिजो रातिको अपार सफलतापछि होइन आज कस्तो छ? ठिक छ होइन?
फेरि हल्लाको हल्ला
अब यहाँ ब्रेकफास्ट खाउँ ल। हाम्रो ब्रेकफास्टको हलबाट समुद्र यहीँ होइसिन्छ। ल अब चाहिँ हामी बिहानको 11 बजे रेडी भएर होटलबाट बाहिर निस्क्यौँ।
अब यहाँ आइल्यान्ड घुम्नुपर्छ मस्तसँग। अब चाहिँ हामीहरू आइल्यान्डमा, यो चाहिँ हामीहरूको म एकचोटि झलक्क सर्र देखाउँछु त्यो कस्तो अवस्था छ भनेर। त्यो हिजो आएको हामी पोर्ट चाहिँ त्यहाँबाट त्यो डुङ्गा नजिकबाट त्यहाँबाट हामी हिजो झऱ्यौँ। अनि यो चाहिँ यस्तो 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 घरहरू, होटलै होटल होटलै होटल होटलै hotel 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 hotel. यो चाहिँ हाम्रो होटल, यो the penta भनेको चाहिँ हाम्रो होटल हो। त्यही पेन्टाको माथिल्लो बार्दली हाम्रो हो कोठा चाहिँ। अनि यहाँबाट चाहिँ सबै होटल मात्र रहेछ। अनि यतापट्टि चाहिँ समुद्र छ, यता चाहिँ पुरा होटलहरू। ल यो चाहिँ सी भ्यू। मोटरसाइकलको रेसिङ छँदाखेरि यहाँ आउँदाखेरि टेन्ट लिएर टेन्टमा बस्नु परेको थियो कि, होटलहरू कहीँ पनि नपाएर क्या, त्यो रुमै पाउँदैन, रुमै पाउँदैन। अब हेरौँ, अब आज चाहिँ सर एकचोटि सट्ट देखाइन्छ है, नत्र फेरि भिडियो लामो होला। मेरा जनताहरू अझै आएनन् कि आउँदैछन्। ओ एउटा आयो, एउटा आयो, एउटा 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 आयो। टमी हिलफिगर र मम्मी हिलफिगर आइपुग्यो त्यो। ल यो हो हाम्रो नेपाली जनताहरू। राति अवस्था अर्कै हुन्छ, दिउँसोमा अर्कै हुन्छ, बिहानमा अर्कै हुन्छ। यिनीहरूको चाहिँ नमुना छन् हाम्रा। ओ हाम्रो बुढी माउ त्यहाँ खम्बामा पछाडि लुकेर धुवाँ पत्याउनु थालिसक्यो अरे त्यहाँ। भिडियो खिच्छ फोटो खिच्छ ज्वाइँले भनेर ठ्याक्क त्यो खम्बाको पछाडि धुवाँ धुवाँ आउँछ, धुवाँ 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 सर्र त्यो सर्र धुवाँ उहु धुवाँ त्यस्तो हुन्छ क्या। भर्याङ झर्न सकेन तर हातको चुरोट चाहिँ छोडेको छैन कि। हेर त्यहाँ भर्याङ झर्न नसक्ने चुरोट चाहिँ नछोड्ने क्या। कमसेकम चुरोट सिद्ध्याएर झर्या भए समाउनु मिल्थ्यो है। चुरोटको माया यो त्यो जवानीमा बोयफ्रेन्ड र गर्लफ्रेन्डलाई भन्दा बढी चुरोटको माया हुँदो रहेछ नि थाहा भयो। ल अब हामी चाहिँ यहाँबाट रामजेतिर जाँदैछौँ ड्राइभिङमा।
समुद्र आदि आयो, यो घर सबै जाँदै।
ल यो कोस्टै कोस्ट हिँडेको छ हामीहरू चाहिँ होइन। यो चाहिँ अब समुद्रको छेउ छेउ छेउबाट रेल पनि, रेल यतापट्टि यतापट्टि हाम्रो गाडी छ, यति रमाइलो छ। यो चाहिँ बाइकको दौडने ठाउँ है दाइ, तपाईँ दाइ म मोटरसाइकल बत्ताउने ठाउँ हो यो।
ल ल ल ल,
टिटी भनेको चाहिँ पुइँ पुइँ गरेर मोटरसाइकल बत्ताउने ठाउँ हो यो।
अनि त्यतिखेर चाहिँ यो बाटो सबै बन्द।
ल हामी चाहिँ आइल अफ म्यानको यहाँ आइयो है।
मुर्खुटाको गाउँमा।
मुर्कुटाको गाउँ पक्कै यस्तो
ल त्यो अहिलेको देखाएको चाहिँ लेक्सी व्हिल भन्छ है।
50 मिटर।
ल पहाडै पहाडबाट यता पहाड छ, यतापट्टि समुद्र छ।
अघि उता देखाएको बाटो चाहिँ यता।
खुब रमाइलो दृश्य छ है। मेरा टुरिस्टहरूको खबर के छ?
एकदम ठिक छ।
कस्तो लागिरहेछ टुरिस्टहरूलाई?
झ्याप्पै
सबै ठिक छ।
होइन दिदी?
लाग्छ हिजोको
म्याप मात्रै हेर्दैछु म।
हो दाइ कस्तो तपाईँ ठिक छ नि?
टुरिस्टलाई झ्याप्पै, टुरिस्टलाई झ्याप्पै लाग्छ।
ए एकदमै म्याप हेर्दैछु कि
ल बधाई छ। ल ल ल ल ल ल यहाँबाट चाहिँ हाम्रो
ए यो भर्खर
गाडी चाहिँ त्यस्तो हो, तर
रेलगाडी छुक छुक छुक, रेलगाडी छुक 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 भन्छ नि, त्यस्तै हो। यो चाहिँ टुरिस्टको रेल।
चढौँ न हामी पनि यस्तो।
टुरिस्ट घुमाउने
ल
आँखा कति रमाइलो रहेछ होइन?
के चढ्नु यस्तो
चढ्ने ठाउँ अहिले गइयो, चढिएन के? ल रामजे भन्ने ठाउँ आयो है, रामजे आयो समुद्र।
राम्रै।
ल यहाँ चाहिँ अब बाइकको बेलामा त यहाँ पुरा स्टल राखेर पुरै बाहिर जाँड रोटी बेचेर बब्बाल हुन्छ। अब अहिले त सुनसान रहेछ है, सुनसान रहेछ। ल हामी चाहिँ अब
अर्कै रहेछ त्यो।
अनि
टाउन सेन्टर हो यो होइन, यहाँको टाउन सेन्टर। अहिले त अब अचम्म सेन्टर भएको छ। यस्तो पनि कोस्टर पनि राखेको रहेछ राख्नु त।
उता गाडी आयो।
ल यो चाहिँ अहिले हामी चाहिँ ट्र्याक रेसमा हिँडिरहेको छौँ। खास यो चाहिँ अब टिटीको रेस हुँदाखेरि चाहिँ ट्र्याक चाहिँ यही हो, रोड नर्मल मान्छेहरू हिँड्ने बाटो घर भएको नै रोड हो। अनि यसमा चाहिँ 200 माइल पर आवरसम्म मोटरसाइकल बताउँछ उहीँ उहीँ गरेर। अब अहिले म त 35 माइलमा हिँडिरहेको छु के अरे घुमाउँदै टुरिस्टलाई। म्युजियममा आयौँ, हेरौँ जामभित्र। ल यहाँ म्युजियममा आयौँ, गाडी पार्क भयो, नेपाली जनताहरू निस्के। डोनेसन दाइ ल पैसा हालिहाल्नु, झ्याप्प पैसा हाल्नु, यहाँबाट तल भित्र जान्छ, सुरुङबाट हो जान्छ। ल हामी चाहिँ यहाँ म्युजियमभित्र भन्नाले यहाँभित्र चाहिँ घुम्ने ठाउँ रहेछ। एउटाको 11 पाउन्ड टिकट दिएर 5जनाको 55 पाउन्ड टिकट। अहिले हामी यहाँ छौँ, अब यहाँभित्र घुम्न जाउँ है त। मामी ओ बुढीमा सुरु भइसक्यो, आइस धुप बाल्दै आइस। यो चाहिँ हेरिटेज साइट रहेछ के। अनि यो चाहिँ यत्तिकै पहिलाको घरहरू कसरी बस्थे के गर्थे भनेर उनीहरूले फर्निचरहरू पनि सबै चाहिँ यहीँ जस्ताको जस्तै राखिरहेको छन् क्या, संरक्षण गरेर।
टोइलेट जाने भने
अनि त्यसपछि त्यही नै हेर्ने चाहिँ यहाँ चाहिँ अरू खास केही रहन्छ। अब पहिला पुर्खौलीहरूले कसरी बसे कसरी बसे के गरे सबै यहाँ देखाउने रहेछ कि। यताबाट जाऊँ वे इनबाट।
पैसा पनि त्यत्रो भयो।
ल यहाँ छिरेको 55 पाउन्ड, एकजनाको 11 पाउन्ड रहेछ। अब यो चाहिँ पहिलाको कसरी बस्थे, चिया खान्थे पहिलाको मान्छेहरूको बसोबास चिया घर, यही हेर्नलाई नि पैसा दिएर आउनुपर्ने है। अचम्म राम्रो रहेछ, शान्त। दिदी नयाँ घर किन्नुभयो क्या?
अर्को कोठा यस्तो रहेछ पहिला जमानामा।
Right, so welcome to the Grove, everyone. So this is the home of Alice and Janet Gibb, okay?
Thank you.
These were two ladies, they never married, they were spinsters. They lived here from the age of 8 and 10 right the way through to their 90s, and they died in the 1970s. Now, they loved this house and the memory of their family so much that it was left with Manx National Heritage. Now, the story of this house itself starts with their grandfather, and he's in one of these portraits, but he's not over the fireplace, he's over in the corner there. So this is their grandfather. His name was Duncan Gibb. He was a Scotsman. He came from Greenock near Glasgow and came down to Liverpool, where he made his fortune as a builder of ships.
कोठाहरू जस्ताको जस्तै राखेर क्या।
हाम्रो नेपालमा चम्मर
1810देखि, 1810देखि।
1810देखि है।
जस्तै
बाफ्रे
चमर जस्तै यो के को यो?
हम्किने हम्किने दिदीलाई हम्किदियो। यो चाहिँ किचन यस्तो ल किचन त। अनि यहाँबाट बाहिर चाहिँ गार्डन रे उनीहरूको प्राइभेट। यो चाहिँ
तोप हेर्छ नि त,
गार्डन नै सबै के के राख्ने ठाउँ जस्तो रहेछ क्या।
रिसल्ला जस्तो छ यो त।
त्यो बेलामा मोटरसाइकल रेसिङ गरेर हुरिरहेछ त्यहाँ। ल हेर त कस्तो होला है।
ए
अनि
त्यो बेला चाहिँ रेसिङ गर्ने ल। अहिले हामी गाडी चलाएको बाटो यही हो, रेसिङ ट्र्याक हो त्यो।
त्यो
रामजी हेयर प्यान्ट
गजब इन्ट्रेस्टिङ रहेछ, इन्ट्रेस्टिङ रहेछ घर।
यो चाहिँ भाइ बस्ने सिट हो क्या यहाँ ड्राइभर।
यो गार्डन हेऱ्यो, अब माथि हेर्नु। ग्रान्डफादर क्लक भन्छ यसलाई। कोठा अर्को उनीहरूको। अब अर्को कोठा देखाउँछु, यस्तो रहेछ।
यस्तै थियो।
200 वर्ष पहिलाका घरहरूका कोठाहरू के। ए हस्पिटल बेड जस्तो रहेछ। ल हेर, 200 वर्ष पहिला गोराहरू यस्तो सानो सानो बस्दा रहेछन् कि, ब्याडमिन्टन पनि खेल्ने रहेछन् त्यतिखेर। 200 वर्ष पहिला ब्याडमिन्टन खेल्ने रहेछन् है। अन्त अन्त ए लौ न, यहाँ त मौरी नै छ साँच्चीकै नै अहिले पनि दाइ।
बो
यो मौरी मौरी पालन नै पहिलादेखिको अहिलेसम्म रहेछ।
लाइफ मर्यो।
ल please take care bees at work रे। ल ए मौरीले काम गरिरहेको छ। लु ल गोराको बुद्धि हेर है केटा। ओ यो सुरुङबाट यसबाट आउनु जाने रहेछ बाहिरबाट, यहाँबाट बाहिरबाट उरेर गयो, उरेर आयो, यहाँ छिर्यो। अनि यो कोठाभित्र चाहिँ यो चाहिँ मौरी चाहिँ कतै नि केही नै भएन क्या, सेफ्टी। यहाँ न चाका बनाइरहेछ मौरी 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 मौरी।
लाइफ
त्यताबाट घुमेर अब यता चाहिँ यिनीहरू बेडरुमतिर जाउँ। ओहो बेड त आमा कस्तो राम्रो ठुलो बेड रहेछ त्यो जमानामा। थोत्रो भए चाहिँ बिचराले त है, कत्रो ठुलो मस्त बेड हेर त। चिसोले गर्दा जहाँसुकै फायर प्लेस चाहिँ के कोठा रहेछ त यो?
सिलाइ बुन्ने ठाउँ
ए अँ मेन्टेनेन्स कोठा जस्तो क्या, सिलाइ बुनाइको।
सिलाइ बुनाइ।
पहिला पहिलाको मेसिनहरू।
ओहो अँ कल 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 पिङ्कीलाई काम लाग्छ त। अब यिनीहरूको लुगा राख्ने ठाउँ जस्तो क्या। ओहो ल लुगाहरू यस्तो यस्तो लाएर हिँड्दो रहेछ यिनीहरू। फिल्ममा त देखायो है यस्तो लुगा लाउने। ल म्युजियम समग्रमा भन्दाखेरि चाहिँ एकदमै इन्ट्रेस्टिङ र राम्रो लाग्यो है, राम्रो लाग्यो, इन्ट्रेस्टिङ।
यहाँ हेर्नु न हो।
यो
अनि यो चाहिँ यसमा हेर्नु न, सुनमा त्यो राखेको मुगा।
त्यो त 24 क्यारेट सुन हो नि।
लान्दी ल भन मुगु कस्तो लाग्यो त टुर, कस्तो लाग्यो है?
एकदम राम्रो टुर, गजब लाग्यो।
इन्ट्रेस्टिङ, इन्ट्रेस्टिङ भन न,
अरूतिर पनि
अब त बाहिर।
इन्ट्रेस्टिङ भन न,
इन्ट्रेस्टिङ कुरा भन्ने कि तिमीले इन्ट्रेस्टिङ भन भनेपछि मैले त्यो भन्ने।
जे मलाई त्यो भन त। ल ल 200 वर्ष पुरानो कोठाहरू बसाइहरू सबै हेरियो, इन्ट्रेस्टिङ लाग्यो, रमाइलो लाग्यो। अब चाहिँ त्यहाँ गार्डन छ अरे, फेरि अर्को गार्डन पनि गएर हेर भनेको छ त्यसले, गएर हेरिदिउँ न त के हुँदो रहेछ। अब गार्डन जाने हो, चराचुरुङ्गी चराचुरो कति रमाइलो ठाउँ हो। ल गार्डन यस्तो रहेछ। खास खास त्यस्तो त केही होइन रहेछ, तर अब 200 वर्ष पहिला चाहिँ यहाँ बच्चाहरू खेल्थे। उन त जुन पनि संसार जहाँ पनि खेल्छन् मान्छे होइन, तर यिनीहरूले चाहिँ संरक्षण गरेर जस्ताको त्यस्तै राख्नुको कारणले गर्दा चाहिँ अब यसलाई चाहिँ हेरिटेजमा लिएर आएर चाहिँ अब मान्छेहरूसित एकजनासित 11 पाउन्ड उठाएर यसलाई संरक्षणमा राखेर होइन, अब 200 250 वर्ष पहिलाको हिस्ट्रीहरू मान्छेलाई देखाएको मात्रै रहेछ। खास यसबाट खास केही चाहिँ छैन रहेछ छनलाई त, तर मान्छे यस्तो ठाउँमा बसे भन्ने कुरो रहेछ। जस्तै हामी म रम्गा लमजुङ न्यौपाने बेसीमा हो म, त्यहाँ पनि त 200 वर्ष पहिला त मान्छे थिए थिएनलाई त, तर त्यहाँको संरक्षण कसरी गरेर राखिदिएको भए चाहिँ अहिले त्यहाँ पनि हेर्न पाइन्थ्यो कि भन्ने मात्र हो। भरेलाई मासु, भरेलाई मासु, आइज आइज जाउँ, आइज, आउँदैन। ल
यसको चाहिँ कम्पाउन्ड यति
हाम्रो नि त गाउँहरू छ नि होइन र, 200 वर्ष पहिला हाम्रो गाउँ थिएन र, छ नि होइन, तर त्यहाँ यस्तो थियो है 200 वर्ष पहिला भनेर राख्ने कुरो चाहिँ भएन क्या रेकर्डहरू, त्यही भएर मात्र हो।
बेचेर बेचेर आदि बनाएर सब
बेचेर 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 आइसक्यो।
अघि गइसक्यो, गइसकेको छैन होला।
फोटो खिच्ने
एक सेकेन्डमा
जाउँ, मलाई भोक लाग्नु ल, अब भोक लाग्यो, साँच्चै भोक लाग्यो। ल गाडी पार्क गरियो, तर यहाँको चलन बुझेको गाडी चाहिँ यसरी रिभर्स गरेर अगाडि फेस गरेर राख्नुपर्ने हुन्छ अरे, त्यो क्यामेरालाई अगाडिको नम्बर प्लेट चाहिने भएर। अब मुकुहरू चाहिँ ऊ त्यो रेस्टुरेन्टमा गएको छ, टेबल बुक गरेर जाउँ हामी पनि।
अब घर झ्याम्मै।
ल नेपाली हुलहरू यहाँभित्र छिरेछन्, यहाँ खाने भयो। हाम्रो दिदीले डिनर भएपछि चाहिँ यो चाहिँ हेर्ने दिदी ready. Thank you.
Sorry, rice.
Brilliant, thank you very much.
Can I get you any other sauces at all? Ketchup, mayonnaise?
No sir, no sir, thank you. Class ल कस्तो सफ्ट बनाएको छ, अब खाएर हेरौँ त।
मैले नि एउटा
रातो नरातो।
गजब छ है हेर्दा त। मामी हजुरलाई भात मगाइरहेको छ भुजा यहाँ है, मामीलाई स्पेसल चाउमिन हो।
झारपात हालेछ।
नखानु हुने पनि।
गरिदिएको हो।
आजको खाना कति मिठो रहेछ भन्ने कुरोको रिजल्ट यहाँ छ है। ल रिजल्ट रिभिल है, रिजल्ट रिभिल।
यहाँ है।
त्यो चाहिँ सकिएन, अरू चाहिँ बबाल भयो। खाना खाएर आइयो यहाँ, गजब गरेर चाहिँ यो ठाउँ चाहिँ ऊ त्यहाँबाट यहाँसम्म रहेछ होइन ठुलो। खाना कस्तो लाग्यो अरे?
एकदम राम्रो,
10 out of 10।
10 out of 10।
एकदम राम्रो, 10 out of
ल अब समुद्रको बाटो हुँदै यस्तो भित्री भित्री बाटो मजाले ड्राइभिङमा अब खाना खाइहाल्यो होइन त मजाले।
यो यस्तो खालको भिजिट चाहिँ मेरो कहाँ भएको थिएन, हनोलुलुमा। यस्तो सानो छ त्यो टापु पनि, उयो यसरी वरिपरि घुमेको क्या।
ल ठिक छ, जाउँ अब यहाँ ड्राइभ।
कस्तो च्याप्प साप्प हाल्नु जस्तो लाग्छ।
यस्तो राम्रो ठाउँ है, बस nice view, nice road, nice weather, nice गाडी, नाइस जनताहरू,
Nice weather.
रमाइलो।
ब्युटिफुल। को रमणीय दृश्य देखेर यहाँ भिडियो खिच्न मन लागिहाल्यो क्या। यस्तो यस्तो बाटो हाल्ने क्या, यस्तो सानो बाटोमा नेसनल स्पिड होइन, ठोकिदिउँ त केटा हो है। यहाँ अचम्म चिज के देखाएँ भन्दाखेरि मैले बाटोमा नेपालको झन्डा हेर त्यहाँ, अब त छिर्नु पऱ्यो के रहेछ, what is this, नेपालको झन्डै राखेको छ यार।
हो नि, हो भने
ल welcome to Michael school अरे, यहाँ त नेपाल झन्डा छ, स्कुलमा झन्डा राखेको त मैले त देखाएको थिइनँ गोराकोमा त।
किन भएन सोध्नु
How come, how come.
त्यो पनि छ
Social valley
ए
office शिक्षा मन्त्री मन्त्रालय रहेछ।
अचम्म लाग्यो ल, गजब लाग्यो ल। आइल अफ म्यानमा नेपाली छैन तर नेपालको झन्डा देखेर चाहिँ कसरी मन मान्छ होइन, आएर नभेटिकन कसैलाई सोधौँ भनेको कोही मान्छे छैन कि फेरि यहाँ। यसो गरेर अफिसतिर गएर भेट्नु पर्ला। गजब भने होइन आफ्नो झन्डा देख्दाखेरि। ल भित्र स्कुलमा गइयो, बुझ्यो, त्यहाँ चाहिँ अब भिडियो खिच्न मिल्दैन, पिक्चर खेल्न मिल्दैन, किनकि सबै बच्चाहरू चिल्ड्रेन रहेछ। यिनीहरू चाहिँ नेपालसित चाहिँ आबद्ध भएर चाहिँ च्यारिटी गरेर स्कुलहरू बनाएको छन् होइन त। अब कहाँ भन्यो घान्द्राङ भन्यो, घान्द्रुक त होइन, तर यस्तो के भन्यो नाम चाहिँ घान्द्राङ भन्यो।
नेपालमा स्कुल बनाएको गन्ध्राङ कि
घान्द्राङ भने मलाई थाहा भएन कहाँ छ भन्ने नेपालमा घान्द्राङ। अनि यहाँको हेड टिचर चाहिँ वर्षको एकचोटि गइरहेको छ अरे, 16 वर्ष भइसक्यो ऊ चाहिँ नेपालसित आउनु जाने गरेको। भनेपछि यिनीहरूको कनेक्सन त्यस्तो रहेछ। र अनि बच्चाहरूलाई पनि यहाँ च्यारिटीहरू गराएर त्यहाँ चाहिँ नेपालसित पेन पेन पिन पेन भन्दो रहेछ के जाति। अनि त्यहाँको बच्चाहरू यहाँको बच्चाहरू साथी भनेर पढ्ने लेख्ने गर्छन् रे भनेर भन्दा चाहिँ खुसी लाग्यो त।
एकदम
आज हाम्रो भोटेले टोपी लगाएको आज सान आयो ल, नेपालको झन्डा टोपी होइन भन्दै एकदमै एकदमै खुसी लाग्यो।
त्यो पनि लगाएको
यो आइल अफ म्यानमा आएर आफ्नो नेपालको झन्डा यसरी देख्दाखेरि चाहिँ भेरी एकदमै गर्व लाग्यो। ठाउँमा आइपुगेको छौँ। म पहिला बाइकमा आएर बसेको बजार हो यो चाहिँ होइन। अब त्यो क्याम्प साइट भेट्नु भए त रमाइलो हुन्थ्यो। कता छ कता छ, विदेश जस्तो छ त हौ, के हो विदेश जस्तो छ त।
तल
What is this?
भित्रबाट
चामलको गल्ली जस्तो रहेछ।
ल समुद्र आइस्यो, समुद्र आइस्यो।
यहाँ
ल पिल भन्ने चाहिँ बजार यो है।
पिस्ने होला कि त मान्छे कति भयो।
कहाँबाट पिल भने
ल यो चाहिँ हार्बर रहेछ है, पिलको हार्बर। कुन चाहिँ डुङ्गा चढ्ने हो भन्नु है नेपाली जनता हो।
यहाँ गार्डनमा बस्ने ठाउँ रहेछ भाइ।
ल हार्बरको अर्को साइडबाट अहिले हामी त्यो बाटो आएको थियो, अब कम्प्लिटली यतापट्टि अर्को साइडबाट आइयो घुम्दै घुम्दै। अब एउटा कफी खाने ठाउँ खोज्नु पर्यो।
चिलपाती उडिरहेको
पिलको क्यासलमा आइयो है। यो चाहिँ यस्तो पिलको बजार यहाँबाट राम्रो देख्दो रहेछ है। बल्ल बाइकरको अखडा देखियो अलिकति भयो नि यहाँ। ल म चाहिँ बाइकर भएको कारणले गर्दाखेरि बाइक देख्ने बित्तिकै अर्को मजा आउँछ। एउटा त्यो देख्दा देख्दा पान अमेरिका पनि देखेँ मैले। पान अमेरिका ठ्याक्क पान अमेरिका एरिया पान अमेरिका हो।
यहाँ पार्क गर्नु पाउँदैन भाइ।
यिनीहरू रहेछ क्यारे।
ल हामीले पिलमा गाडी पार गरेर अब यसो समुद्रको बिचतिर बस्ने कि छेउतिर बस्ने थाहा छैन, अनि यसो चिया कफी खाने भन्ने कुरो भयो। हाम्रो पिलमा चिया कफीको प्रबन्ध मिलाइएको छ। चट्ट घाम यस्तरी टिलिक्क टल्किसकेको छ। पिलमा चिया कफी खाएर अब हामी चाहिँ कहाँ अरे दाइ? क्यासल चौन होइन त?
क्यासलटनमा चाहिँ
क्यासलटनमा चाहिँ अलिक ठुलो बोल्नु न, हस्पिटलमा राखेको त अब जान्छ यार।
एक पोइन्ट बियर खानु भयो।
एक पोइन्ट बियर खाने अरे क्यासल के गर्नु?
एक पोइन्ट बियर खाने कुरो भयो। क्यासलटनको फेरि हामी चाहिँ समुद्रको बिचतिर, हुन त यहाँ समुद्र बिच जताको त्यतै छ क्या, त्यही पनि यो चाहिँ क्यासलटनको रहेछ। भक्तपुरको गल्ली आयो माउ झ्याला। ल यहाँको फेमस चाहिँ यही देखेँ मैले, अरू के देखिनँ। र बकुल्लाले ढुकेर बसेको छ माछो।
यत्रो ठुलो बकुला छ क्या
टाउन सेन्टरतिर जाऊँ न होइन, त्यो पारीबाट आएको थियौँ, भरे आइयो।
नपर्ने ग्लोसकोट
यस्तो घरमा चाहिँ बस्नु मजा आउँछ होला क्या। ल गाडी पार्क भयो क्यासलटनतिर। हाम्रो बुढी माउलाई आइस मामी, चोट हान्नुपर्छ चट्ट छ। ल क्यासलटन। ल हामी घुम्दै फिर्दै घुम्दै फिर्दै खाँदै बस्दै रमाउँदै दुनियाँ दिवाना गर्दै अब चाहिँ एक पाइन्ट बियर खाने भनेका छन् जनताहरूले। म ड्राइभर भएको कारणले I'm sorry I can't drink भनेको छु। ठुस्स परेका छन्, तर यता खुसी हुनेहरू टन्नै छन्। मामी चुट खाने बेलामा होइन भने होइन, रमाइलो रहेछ ठाउँ चाहिँ, एकदम राम्रो रहेछ।
हजुर, भएको छैन।
लाग्यो मलाई त रोसी लाग्यो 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 रोसी लाग्यो। यहाँ बियर खाने कुरो होला, जाउँ त भित्र। के पैसा छैन क्या, बाहिर बसेर घुटुक्क थुक्ने नि, आउनु।
होइन, हेर के के पाइन्छ भनेर
ल म चाहिँ हेलिकप्टरमा चढेर तल साइड सिन देखाउँदैछु है। यो चाहिँ एकछिन हेलिकप्टर चाहिँ एकछिनलाई मात्रै भिडियो खिच्नलाई मात्रै हायर गरेको थिएँ, तलको सिन यस्तो यस्तो छ। ल मेरो हेलिकप्टर राइड पनि सकिन लाग्यो, आधा घन्टाको थियो। अब चाहिँ म यसो रमाइलो भएको थियो, अब के गर्नु, टाइम सिद्धिहाल्यो। यो चाहिँ क्यासलटन रहेछ हामीहरू बसेको हेलिकप्टरको राइडबाट। ल हामी चाहिँ क्यासलटनमा एउटा सानो हेलिकप्टर राइड पछि हामी चाहिँ अब यहाँ यसो म चाहिँ यतातिर छ है। ल चेस क्यासल टाउनबाट अब हामी लाग्यो फेरि अर्को डेस्टिनेसन है त, कता हो थाहा छैन। यो चाहिँ हामीले गजबको ठाउँ आयौँ है। What is this, what is this के, यो त मुक्तिनाथ ड्राइभ गरेर जस्तो फिल भयो मलाई त।
नेपालको
होइन तपाईँलाई कस्तो भइरहेछ उता भिरमा डर नडराउनु होइन? यो त
यता त अलिकति बार छ, यता त त्यही पनि छैन।
पुरा मुक्तिनाथमा गएको जस्तो फिल भयो कि यहाँ त। कहाँ जानलाई मलाई के थाहा छैन है।
भाइको
हामी घुम्न आएको क्यासल टाउनको भित्री बाटो।
यहाँ फर्किन्छ।
यो बाटो कहाँ गएर हिँड्नुहुन्छ भनेर हेर्न आएको म।
ए फर्काउने ए
यहीँ हिँड्नु भयो ल, यहीँ हिँड्नु भयो।
ए
बाटो सिद्धेको अवस्था, म बाटो जहाँसम्म जान्छु त्यहाँसम्म आउँछु भनेको, अब मोडाउनलाई यहाँ बाउको बिहा देखिन्छ जस्तो। ए यहाँभित्र छिरेर मोडाउने चाहिँ ल हेर, यस्तो ठाउँबाट मैले गाडी मोडाउँदैछु कि यहाँबाट तल गयो भने मुक्तिनाथको भिड छ। अन्त डरा छैन नि, गाडी मोड्यो होइन त। कस्तो लाग्दै अब बाटै हिँड गरेको थिएँ नि त, कहाँसम्म जान्छ हेरौँ भनेको त सिद्धेछ बाटो।
गाडी मोड्यो। अब
है रमाइलो भयो त कुरो। अब यताबाट देख्ने रहेछ भिर। यस्तो बाटो मैले बाइक चलाएर गाडी चलाएर रहेछ कि होइन होइन
काम पनि थाहा भयो फेरि।
रमाइलो।
पानी
अफरोडिङ जागुवारले अफरोड गर्यो।
पानी जाने
मुकु तिम्रो गाडी नुहायो है नुहायो, मुकुको
नुहाएर ल्याएको फेरि।
यहाँ ठुलो छ यो, पङ्चर भयो भने चाहिँ फेरि
गाडी नुहायो है नुहायो। पन्चर भयो भने त ओहो गाह्रो पो हुन्छ होला त हौ। तपाईँको मुखमा रक्सी जाओस् त कस्तो बोल्यो त्यो हो भने रक्सी जाओ त।
रक्सी जाओस् त। अनि यस्तो छ नि त, पुरा कुचुको पसेर अब त्यो भएर क्या।
आमा यहाँ त भिड छ त छर्लङ्गै। ल यसरी नि च्यालेन्जिङ ड्राइभिङ गर्नु मजा लाग्छ क्या मलाई चाहिँ होइन। ल अब हामी चाहिँ क्यासल टाउनबाट अब डगलसतिर फर्किँदैछौँ। हाम्रो होटल छ डगलसमा चाहिँ। अब त्यहाँ डगलसमा गएर एक राउन्ड फेरि दाइ त्यही त होला नि, प्यान्ट लाउने कि सर्ट लाउने यसपालि?
त्यही हो, पाइप लाउनु
ल अब डगलसको हाम्रो होटल साइड आइयो। अब हामी चाहिँ डगलसमा हामी होटलमा ब्याक भयौँ। होटलमा अब चेस गरौँ त सबजनाले। चेस किलो टाइम हो दिदीले खाइसक्यो
म त
त्यस अघि
त किला टाइम। हामीहरू आइल अफ म्यानमा बस्यो। दाइ कस्तो भयो, छोटो मिठो कस्तो हो?
एकदमै राम्रो, धन्यवाद।
दिदी कस्तो लाग्यो त आइल अफ म्यानको भिजिट?
सन्दीप
अब हामी होटलमा चेकआउट गर्दैछौँ है।
भाइको बन्दोबस्त राम्रो छ।
अनि मुकु
एकदम छोटो मिठो रमाइलो होइन।
है रमाइलो भयो। मामीलाई कस्तो भयो हजुरलाई?
गजब भयो मलाई त।
ल ल हामी चाहिँ अब यहाँ होटलबाट चेकआउट गर्दैछौँ। समुद्र यहीँ देखेँ ठ्याक्कै, एकचोटि समुद्रमा झलक्क भिडियो पनि बनाउनु पर्ला जस्तो है। अब जाँदाखेरिको भिडियो चाहिँ नबनाउँ किनकि आउँदा र जाँदा एउटै हुन्छ, डुङ्गामा जाने हो। अब आज दिउँसो 3 बजीको फ्लाइट छ पानीबाट होइन भन्दै यो सबै भिडियो हेर्नेहरूलाई thank you very much. फेरि अर्को भिडियोमा आउनेछु। अहिलेलाई चाहिँ वर्क प्ले हार्ड, जय नेपाल, नमस्ते, thank you. ल होटल चेकआउट भयो, अब घर हिँड्यो। घर हिँडे होइन, अझै बेलुकातिर जाने हो। यो चाहिँ होटलको साइड सिन हो है, यो चाहिँ भ्यू। अब यहाँबाट ब्रेकफास्ट खाने, लन्च खाने, अनि बेलुकातिर बल्ल डुङ्गा चढेर घर जाने। किन गराइयो है?